आजको यो भिडियोमा म तपाईहरुलाई बताउने छु आइपिओ कसरी भर्ने र तपाईहरुले आइपिओ भर्ने कुरामा नि धेरै कुरामा ख्याल गर्नुभयो भने मात्रै तपाईहरुलाई आइपिओ पर्न सक्ने सम्भावना धेरै ज्यादा हुन्छ। किनभने तपाईले जुन पाए त्यो आइपिओ भरेर हुँदैन। तपाईहरुले कुनै यस्ता खालको आइपिओहरू पनि हुन्छ जुनलाई तपाईले स्किप गरेर एकदमै प्रोफेसनल लेभलको तपाईँको दिनमा तपाईहरुलाई प्रफिट ज्यादा दिने खालका आइपिओहरू मात्रै तपाईले भर्न जरुरी छ। अब तपाईहरुलाई कुन चाहिँ आइपिओ भर्ने र कस्तो तरिकाले भर्ने सम्पूर्ण प्रोसेस तपाईहरुलाई शुद्ध नेपाली भाषामा सम्पूर्ण जानकारी दिने छु। त्योभन्दा पहिले भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्न डेफिनेट च्यानल सब्सक्राइब गर्नुहोस्। र अब चाहिँ म तपाईहरुलाई लाँदैछु मेरो सेयरको एप्लिकेसनमा, जसमा चाहिँ तपाईहरुले त्यहाँबाट आइपिओ पनि भर्न सक्नुहुन्छ र साथमा तपाईहरुले आएको आइपिओ पनि थाहा पाउन सक्नुहुन्छ। अब कसरी चाहिँ भर्ने त त्यो तरिका अब मेरो सेयरमा गएर अब क्रममा हेरौँ। सबभन्दा पहिला चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको मेरो सेयरको एप्लिकेसनलाई जस्ट ओपन गर्नुहोला। मेरो सेयरको एप्लिकेसनलाई ओपन गरेपछि तपाईहरुले पहिला नै आइडीहरू लगइन गर्नुभएको छ र सेभ गर्नुभएको छ भने जस्ट तपाईहरुले यसरी सेभ भएको ठाउँमा क्लिक गर्नुहोला, आइडी पासवर्ड लगाउनुहोला, त्यसरी लगइन भन्ने ठाउँमा टच गरिदिनु होला। यस्तो तरिकाले साथीहरू लगइन गरिसकेपछि यहाँनिर यस्तो ठाउँमा आउँछ। त्यसपछि तपाईहरुले यहाँनिर यो अप्सन हुन्छ जसमा चाहिँ पृथ्वी जस्तो खालको गोलो आकारको हुन्छ, माई अस्पा भनेर लेखेको हुन्छ, यसमा जस्ट टच गरिदिनु होला। त्यसरी साथीहरू यहाँनिर चाहिँ एउटा आइपिओ आइसकेको छ जुन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। आइपिओको नाम यहाँ माथि फर्स्टमै छ। त्यस्तै गरी साथीहरू देख्न सक्नुहुन्छ आइपिओ रहेको छ। यहाँ तपाईँहरूले कुन चाहिँ भर्ने भनेदेखि अनररी सेयर, अर्थात् तपाईँहरूले अनररी सेयर भनेको जुन चाहिँ छ त्यही नै मात्रै भर्नु होला। अरू तपाईँहरूले यतातर्फ करेन्ट इस्युमा गयो भने यहाँनिर तपाईँले अरू पनि आइपिओ भेटाउन सक्नुहुन्छ, जसमा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर पुरै बतेको हुन्छ जुन चाहिँ रिजर्भ राइट सेयर, अर्थात् यो चाहिँ रिजर्भ भइसकेको छ, यतातर्फ भर्नु पाउनुहुन्न। तपाईँले यहाँ एप्लाईमा जानु होला। एप्लाईमा गइसकेपछि साथीहरू देख्न सक्नुहुन्छ एप्लाईमा तपाईँहरू क्लिक गर्ने। एप्लाईमा क्लिक गरेपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर कति सेयर आएको छ र कुन कम्पनीले निकालेको छ माथि सबै देख्न सक्नुहुन्छ। त्यस्तै गरी कुन ग्रुप सेयर अन्तर्गत पर्छ होइन, सेयरको ग्रुप कुन हो, त्यस्तै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ कुन क्यापिटलबाट निकालेको सम्पूर्ण जानकारी तपाईँले पाउन सक्नुहुन्छ। कति निकालेको छ, पर सेयर यसको 100 रुपियाँ पर्ने रहेछ। क्वान्टिटी तपाईँले 10,000सम्म भर्न सक्नुहुन्छ। म्याक्सिमम् क्वान्टिटी तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर 50 सम्म तपाईँले 50,000सम्म देख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यहाँ सम्पूर्ण जानकारी देख्न सक्नुहुन्छ। त्यसरी तपाईँले भर्नका लागि यहाँ प्रोसेट भन्ने ठाउँमा जस्ट टच गरिदिनु होला। त्यसरी साथीहरू एकछिन वेट गर्नुहोला। वेट गरिसक्दा देख्न सक्नुहुन्छ यहाँनिर आफ्नो एकाउन्टहरू सब डिटेलहरू देखाउँछ। त्यसमा तपाईँहरूले कति किता भर्ने तपाईँले लगाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ 10 किता भनेर लगाइदिएँ। त्यस पछाडि साथीहरू देख्न सक्नुहुन्छ 10 किताको बन्ने रहेछ 1000 रुपियाँ, तलतिर देख्न सक्नुहुन्छ 1000। त्यस्तै गरी यहाँनिर सिआरएन नम्बर भने चाहिँ लगाउनुपर्छ। अब यहाँनिर चाहिँ सिआरएन नम्बर भनेको चाहिँ के हुन्छ भने तपाईँहरूले जुन मेरो सेयरको आइडी खोलिसकेपछि तपाईँहरूलाई इमेलमा पठाइसकेको हुन्छ, त्यो सिआरएन नम्बर चाहिँ तपाईँहरू राख्नु होला। त्यसपछि तपाईँले यहाँ एक्सेप्ट, तपाईँले यहाँ टर्म्स एन्ड कन्डिसन एक्सेप्ट गर्छु भनेर तपाईँले यहाँ टिक लाउन पर्ने हुन्छ। त्यसरी साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सिआरएन नम्बर लगाउने र त्यसपछि एप्लाई गर्ने बित्तिकै तपाईँको एप्लाई हुन्छ र तपाईँले एगेन तपाईँको ब्याङ्कमा पैसा चाहिँ हुन जरुरी छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। जस्तै साथीहरू मैले यहाँ सिआरएन नम्बर पनि लगाइसकेको छु र त्यसरी एप्लाईमा गर्छु भने देख्न सक्छ साथीहरू यहाँनिर लाउनुपर्छ जुन चाहिँ ट्रान्जेक्सन पिन लगाइसकेपछि तपाईँले एप्लाई गर्ने ठाउँमा क्लिक गरिदिनु होला। अब साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर जुन चाहिँ सेयर छ त्यो एप्लाई भइसकेको छ। अब सेयर एप्लाई भएको कसरी थाहा पाउने, त्यसको लागि तपाईँहरूले के गर्ने भन्दाखेरि तपाईँले यहीँ जाने। त्यसरी तपाईँले के गर्ने भन्दाखेरि यहाँ एप्लाई रिपोर्ट भन्ने ठाउँमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ योभन्दा पहिला पनि मैले दुईवटा सेयर भरेको थिएँ। जुन सेयर चाहिँ यहाँनिर देख्न साथीहरू यो तल्लो सेयर भनेको अस्ति नै हिमालय ब्याङ्कको भरेको थिएँ, अहिले यहाँनिर अर्को हाइड्रो पावरको मैले भरेको छु। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रिपोर्टमा क्लिक गर्नुहुन्छ भने यो चाहिँ भर्खरै यहाँनिर मैले भरेको छु। यहाँ अनभेरिफाइड भनेको छ, अर्थात् यसको मतलब के हुन्छ भने ब्याङ्कले अहिलेसम्म भेरिफाई गरेको छैन र पैसा पनि मेरो ब्याङ्कबाट काटेको छैन भन्ने कुरा हो। र यहाँनिर पैसा ब्याङ्कले काटिसकेपछि तपाईँको यहाँनिर भेरिफाई भनेर आउँछ र परेन भने कसरी थाहा पाउने त्यो सम्बन्धी मैले पहिला नै भिडियो बनाएको छु, त्यो हेर्नुहोला।